छोरा पनि मेरो 12-13 वर्षको छ, मैले एउटा छोरा पनि पालेको छु।
ए, छोरा पनि छ।
त्यो छोरा मैले सन्तानमा ल्याएन, त्यो छोरा ल्याएँ भने यो पनि शर्मिलाले पाएको भनिदिन्छ। मुस्कान मेरो अनुहार मिल्छ यो नभने मुस्कानको अनुहार मैले पाल्दै मेरो छोरा झन् म जस्तै देखिन्छ, झन् कानहरू ओठहरू सबै म जस्तो देखिन्छ। त्यो मैले जन्मा हुन्छ। यदि तपाईँलाई डिएनए टेस्ट गर्नु मन छ भने तपाईँले मुद्दा हाल्नुहोस्, यो शर्मिला वाईबाको छोराछोरी हो कि होइन भनेर मुद्दा, त्यहाँ म डिएनए टेस्ट गर्न चाहने पनि म रेडी छु कि। छोरा चाहिँ 8 क्लास पढ्दैछ, मेरो छोरी भर्खर 1 मा पुग्यो। बच्चाहरूको भविष्य छ, म कुनै पनि मिडियामा ल्याउन चाहदिनँ। अब आइन्दादेखिबाट म बच्चाहरूको कुरालाई पनि म मिडियामा ल्याउन चाहदिनँ, तपाईँहरूले पनि नल्याइदिनु। किन मेरो नाम सुनेर मान्छे डराउँछ, त्यो पनि ममा एउटा आँट छ के। शर्मिला वाईबा आउँदैछ भनेपछि मान्छेको सातो पुल्दै किन जान्छ? किनकि मसँग एउटा बोल्ने दम छ, म बोल्न सक्छु, सहीलाई सही गलतलाई गलत भन्न सक्छु। मैले बच्चा पेट बोकेको प्रमाण त उसले दिनु पऱ्यो नि त, म किन ढाँट्ने? एउटा कुनै पनि आमाले चाहिँ यो बच्चा चाहिँ मेरो होइन भनेर कुनै पनि आमाले भन्न सक्दैन। तर मैले त मेरो छोरीलाई त, मेरो मुस्कानलाई त मैले यति धेरै माया गर्छु कि म ऊ बिना बाँच्नै नसक्ने अवस्थामा पनि छु।
जिन्दगी छोरो छ अरे शर्मिलाजी, यति साह्रै रिस डाँ किन गर्ने भने?
एउटा कुरा मलाई कतिले भन्छ, ए त्यस्तो खालको त्यो झारपातको कुरा नगर, तिम्रो लेभल उसको लेभल धेरै फरक छ भन्छ मलाई मान्छे, नभन्ने होइन। तर मेरो चरित्रमाथि, मेरो बच्चामाथि, जुन बच्चा मैले एउटा कसैको सडकबाट उठाएर ल्याएको बच्चालाई चाहिँ मैले मेरो बच्चा बनाउनु, मैले खाना दिनु, मैले लाउन दिनु मेरो गलत हो त सर? हो त? म किन ढाँट्ने? मैले बच्चा पेट बोकेको प्रमाण त उसले दिनु पऱ्यो नि त, म किन ढाँट्ने? एउटा कुनै पनि आमाले चाहिँ यो बच्चा चाहिँ मेरो होइन भनेर कुनै पनि आमाले भन्न सक्दैन। तर मैले त मेरो छोरीलाई त, मेरो मुस्कानलाई त मैले यति धेरै माया गर्छु कि म ऊ बिना बाँच्नै नसक्ने अवस्थामा पनि छु कि। मेरो एउटा छोरा पनि मेरो 12-13 वर्षको छ, मैले एउटा छोरा पनि पालेको छु।
ए, छोरा पनि छ।
त्यो छोरा मैले सन्तानमा ल्याएन, त्यो छोरा ल्याएँ भने यो पनि शर्मिलाले पाएको भनिदिन्छ। किनकि मेरो बच्चाहरूको भविष्य छ, मेरो बच्चाहरूको भोलि गएर लाइफमा धेरै काम गर्नु छ। मेरो बच्चाहरू भर्खर 8 क्लास, मेरो छोरा 8 क्लास पढ्दैछ,
यी त उनका बच्चाहरूका भविष्य छन्, विभिन्न व्यक्तिगत कुराकानीहरू छन्।
मेरो छोरा 8 क्लास, मेरो सुन्नु सुन्नु, मेरो बच्चा 8 क्लास, छोरा चाहिँ 8 क्लास पढ्दैछ, मेरो छोरी भर्खर 1 मा पुग्यो। बच्चाहरूको भविष्य छ, म कुनै पनि मिडियामा ल्याउन चाहदिनँ। अब आइन्दादेखिबाट म बच्चाहरूको कुरालाई पनि म मिडियामा ल्याउन चाहदिनँ, तपाईँहरूले पनि नल्याइदिनु होला, मेरो आग्रह छ। त्यो बच्चा मैले जन्माएको पनि होइन र मैले पालेको, मैले पोषण गरेको, मैले उनीहरूको भविष्यको लागि चाहिँ म आफू दुःख गरेर भए पनि म बच्चाहरूलाई पाल्छु भनेर चाहिँ म हिँडेको मान्छे हो। त्यो कारणले गर्दा मेरो चरित्रमाथि तपाईँले जति औँलो उठाउनुहोस्, तर बच्चाहरूको बारेमा औँलो नउठाइदिनुहोस् होला प्लिज। म तपाईँलाई हातै जोडेर भन्छु कि, हातै जोडेर भन्छु म तपाईँलाई, यो बच्चाको विषयमा चाहिँ कसैले पनि नराम्रो नसोधिदिनु।
भनेपछि यो पालिको तपाईँ
ऊ बिना बाउको बच्चा पनि होइन, उसको आमा बाउ सबै छ, तर उसको आमा अर्कोसँग बिहे गरेको, त्यो बच्चाको बाउ अपाङ्गा होइन, त्यो बच्चाको बाउले चाहिँ आँखा कान केही पनि सुन्दैन। मेरो बच्चा तपाईँले राखिदिनु शर्मिलाजी भनेर मलाई दिएको बच्चा हो कि। त्यो बच्चा मबाट भोलि टाढा भयो भने म कसरी बाँच्ने, म कसको मुख हेरेर बाँच्ने? मेरो जिन्दगी त गइसक्यो होइन, म 33-34 वर्ष भइसक्यो, अब मेरो लाइफ त गयो नि त। अब मैले बच्चा पाउँछु, मैले बिहे गर्छु भन्ने सोच मेरो आउँछ त सर? आउँदैन नि त। पटक पटक बच्चाको चरित्र हत्या गर्दाखेरि त मलाई पीडा हुन्छ नि, म आमा त होइन नि त, तर म माथि मैले बिना बाउको बच्चा पाएको भनेको छ, मलाई यस्तो थोक भनेको छ, यो कुराहरू मैले कति सहने के, म सहँदा सहँदा मैले कति कुरा सह्यो, सहँदा सहँदा म अहिले पागल भइसकेपछि म मेन्टलीसम्म हुन लाग्यो यो केसले गर्दाखेरि। अनि मैले अब चाहिँ कानुनी कुराहरू चाहिँ मैले ल्याउनुपर्छ। कानुनमा चाहिँ म चाहिँ अहिलेसम्म मैले जीवनमा कसैलाई मुद्दा हालेको थिएन, फर्स्टचोटि हो मैले यसरी मुद्दा हाल्दैछु कि। मलाई कति पीडा हुन्छ होला त्यो बच्चाहरूको लागि खाना लाउन, पढाइ, दुनियाँ कुराको खर्च म गराउँछु, मैले गर्छु। बच्चा अघि बिहान पनि मलाई छोराले फोन गरेर मम्मी हाम्रो कपी कलम सबै सक्यो भन्यो होइन। मैले यसरी सहयोग गरिरहेको छु नि, मलाई कसैले दिएको होइन, मेरो पर्सनल हिसाबले मैले सहयोग गरेको हो नि त। तर मेरो छोराहरूले मलाई माग्छ। यो बेलामा चाहिँ मैले मेरो बच्चाहरूको पढाइलाई ध्यान दिनुपर्छ, यो बेला चाहिँ मेरो बच्चाहरूलाई चाहिँ मैले उ गर्नुपर्छ, यो सामाजिक सञ्जालबाट दूर राख्नुपर्छ। मैले छोरालाई त सामाजिक सञ्जालमा ल्याएको पनि छैन, सिर्फ मेरो फेसबुकमा चाहिँ अस्ति मैले मेरो छोरालाई बधाई दियो मैले, त्यति हो। तर मैले यो कुराहरूलाई त मैले कहिले बाहिर ल्याएको पनि छैन। बच्चाको विषयमा चाहिँ प्लिज नभनिदिनु। म एउटा अनाथ भएको हिसाबले गर्दा, मेरो बाउ आमा नभएको हिसाबले गर्दाखेरि म आफू जस्तै म पनि बिहा गरेर मैले पनि बच्चा जन्माएर म पनि बस्नु सक्थेँ होला नि त। तर म जस्तो मेरो मम्मी बितेपछि मेरो कति बिजोग भयो तपाईँलाई थाहा छ, कति बिजोग भयो, आमा बाउ नहुनुको पीडा कस्तो हुन्छ हो। त्यस्तो पीडा चाहिँ अरू बच्चाले नभोगोस् भनेर चाहिँ मैले एउटा सडकको भोकारी बच्चाहरू ल्याएर चाहिँ एउटा बच्चाहरू एउटा सडकमा अल्पत्र बच्चाहरू ल्याएर चाहिँ मैले पालेर मैले पढाउनु, त्यो मेरो गल्ती हो त? त्यो मैले गल्ती गरेको हो जस्तो लाग्छ ल भन्नु। म त्यही भन्न चाहन्छु ल, नेपाल सरकारले गर्न नसकेको कामहरू हामीले गरेको छ, कति होला अनाथ आश्रम सबै होला, तर मैले त्यस्तो गरेर मेरो बच्चाहरूलाई कसैले पनि पढाउन सक्दैन कि। मसँग एउटा छोरा एउटा छोरी छ मेरो। मैले एउटा छोरा चाहिँ मेरो 5 वर्षदेखिबाट मसँगै थियो, अहिले 12-13 वर्ष भयो मेरो बाबुले 8 क्लासमा पढ्छ। मेरो छोरी मुस्कान अहिले 1मा पढ्छ होइन। मैले यसरी दुःख गरेर पढाएको कि। अब मेरो बच्चाहरूको विषयमा कसैले पनि कुरा नउठाइदिनु होला। यदि मैले पाएको छ भने भोलि मलाई पाप लाग्छ कि, भोलि यो भिडियोहरू त्यो बच्चाले हेर्दा कति इफेक्ट पर्छ होला, त्यो बच्चाले हेर्दा कति मन दुख्छ होला, शर्मिला वाईबा त हाम्रो आमा होइन रहेछ, उसले त हामीलाई पालेको रहेछ भन्दा त्यो बच्चाहरूको मनमा कति कुराको टेन्सन हुन्छ। त्यो कुराहरू हजुरहरूले बुझिदिनु भएको छ? कसैले राम्रो गर्नु छ राम्रो गरिदिनुहोस्, नगर्नु छ नराम्रो नगरिदिनु होला भन्न चाहन्छु म सबैजनालाई। तपाईँहरू सबैजना दर्शक भनेको मेरो भगवान् सरीको मान्छे हो। होला मैले हिजोको दिनमा कमी कमजोरी बोलेँ होला, किनकि बोल्दै जाँदाखेरि मेरो दुई चार शब्द नराम्रो होला, कतिपय मलाई मिडियाको हेडलाइनले मलाई नराम्रो गर्यो होला, आफ्नो ठाउँमा छ, तर म गलत मान्छे होइन के। मैले एक ठाउँमा पनि मैले गलत गरेको रेकर्डहरू ल्याउनुहोस् के। मैले हरेक कुरामा मैले होला मलाई विवाद तान्छ, त्यो विवादमा पनि मैले सफाइ पाउँछु, मैले हरेक कुरामा चाहिँ मैले न्याय पाएर आउँछु के। माथि भगवान् छ के, भगवान् छ, म त्यो कारणले ढुक्क भएर जसले मलाई जे भन्यो भने मलाई मतलब छैन के। किन मेरो नाम सुनेर मान्छे डराउँछ, त्यो पनि ममा एउटा आँट छ के। शर्मिला वाइबा आउँदैछ भने चाहिँ मान्छेको सातो पुल्ले किन जान्छ, किनकि मसँग एउटा बोल्ने दम छ, म बोल्न सक्छु, सहीलाई सही गलतलाई गलत भन्न सक्छु म। त्यसमा डराउँछु भने मेरो भन्नु केही पनि छैन। मेरो बच्चाहरूको विषयमा पनि केही नभनिदिनु होला। मैले धेरै दुःख गरेर होइन, दुःख गरेर मैले हुर्काएको बच्चाहरू छ, मैले जन्म नदिए पनि मैले कर्म दिएको बच्चाहरू छ। मेरो नानीको विषयमा एक एक शब्दहरू पनि मलाई भन्नु, बरु मलाई अनावश्यक मलाई गाली गर्नुहोस्, मलाई बरु मार्न आए पनि हुन्छ, मेरो घरको लोकेसन सबैलाई थाहा छ, आएर बरु मलाई त्यो मेरो घरमै बम हालिदिए पनि हुन्छ। तर बच्चाहरूको विषयमा चाहिँ प्लिज कसैले पनि न्युजहरू ननिकालिदिनु, किनकि बच्चाहरू मैले त्यो जिन्दगी भनेर बसेको हो नि त।
किन उस्तो बोल्नुहुन्छ तपाईँ?
मैले बच्चाहरू त मेरो पछाडि को चाहिँ छ र दाइ, ल भन्नु त। मैले त मेरो छोरा छ, मलाई भोलि गएर म यदि बित्यो भने मेरो छोराले मलाई भोलि गएर जलाउँछ भनेर मैले एउटा आँट लिएर त बसेको हो नि त। मेरो छोरी छ, भोलि म यो छोराछोरीलाई म अस्ट्रेलिया अमेरिका पठाउँछु, राम्रो डक्टर बनाउँछु भनेर हिँडेको हो नि त। भोलि यही छोराछोरीले मलाई छोडेर गयो भने म कहाँ जाने, मेरो हालत के हुन्छ ल भन्नुहोस् त। त्यो भएर बच्चाहरूको विषयमा कुरै नगरिदिनुहोस् तपाईँहरूले। म तपाईँहरूलाई हातै जोडेर भन्छु होइन, यो बच्चाहरूको विषयमा चाहिँ यो बच्चाको मुस्कान मेरो अनुहार मिल्छ यो नभएर मुस्कानको अनुहार मैले पाल्दै मेरो छोरा झन् म जस्तै देखिन्छ, झन् कानहरू ओठहरू सबै म जस्तो देखिन्छ, त्यो मैले जन्मा हुन्छ। यदि तपाईँलाई डिएनए टेस्ट गर्नु मन छ भने तपाईँले मुद्दा हाल्नुहोस्, यो शर्मिला वाईबाको छोराछोरी हो कि होइन भनेर मुद्दा, त्यहाँ म डिएनए टेस्ट गर्न चाहने पनि म रेडी छु कि। तर बच्चाहरूको बारेमा पटक पटक चरित्र हत्या नगरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु सबैजनालाई। म एउटा बाउआमा नभएको केटी।
भनेपछि तपाईँले।